त्यसको समाधान भनेको चाहिँ काङ्ग्रेस एमाले आलो पालो सरकार बनाइदिनु। त्यो भयो भने यो च्याखे थाप्ने जुन प्रवृत्ति छ त्यसले टाउकै उठाउन पाउँदैन। साना साना दलहरूको जुन अहिले किसिमको रोजी छाडी छ त्यो खेल अगाडि आउनै पाउँदैन। हाम्रो रिकमेन्डेसन यो हो, हाम्रो रिकमेन्डेसन यो हो। तर न काङ्ग्रेस मान्छ न एमाले मान्छ, कोही पनि मान्दैन। अब स्वतन्त्र पार्टी पनि हामीले भनेको नमान्ने, एमाले पनि हामीले भनेको नमान्ने, काङ्ग्रेस पनि हामीले भनेको नमान्ने, माओवादी त झन् सुन्दै नसुन्ने, मधेसवादीहरूको कुरा पनि त्यही हो। फलस्वरूप नेपाल को राजनीति बिग्रियो। जब राजनीति नै बिग्रियो भने जनताले सुख सुविधा पाउने भन्ने त कुरै हुँदैन। यो सहकारी प्रकरणको सम्बन्धमा पनि मेरो दृष्टिकोण प्रष्ट थियो, तर विश्वभरिका नेपालीहरूले एउटा धारणा के बनाएछन् भने चाहिँ म स्वतन्त्र पार्टीप्रति सफ्ट छु, रवि लामिछानेप्रति सफ्ट छु, यो धारणा बनाएछन्। सुरुदेखि नै मैले भनेको कुरा अघि पनि मैले उल्लेख गरेँ। पहिलो कुरा त स्वतन्त्र पार्टी सरकारमै नजाने, जानै पर्ने अवस्था भयो भने स्वर्णिम वाग्लेको नेतृत्वमा पठाउने, किनभने मुलुकको अर्थतन्त्र पनि बिग्रियो भन्ने कुरा छ। अब स्वर्णिम वाग्ले म हार्वर्डबाट पढेर आएको भन्छन्, हार्वर्डबाट पढेर आएका त जान्ने हुन्छन् भन्ने चाहिँ फेरि यहाँका मान्छेको बुझाइ। हार्वर्डै पढेर आएका हुन्, ठ्याक्कै हार्वर्ड युनिभर्सिटी नपढे पनि त्यस्तै युनिभर्सिटी पढेर आएका हुन् महत दाजुभाइहरू। अब हामी देखिरहेछौँ त्यसले अर्थतन्त्रमा कस्तो असर पार्यो, त्यसले के परिणाम ल्यायो भन्ने कुरा। अब बालुवाटारको कुरा हामीले सुनिराखेका छौँ, भुटानीको कुरा सुनिरहेछौँ, छाया सेन्टरमा चिज आइपुगेको छ भन्ने छ र यो छाया सेन्टर फेरि रामशरण महतको पालामै भत्किएको भन्ने पनि छ। यस्तो बेलामा स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाइदिए उहाँले केही नयाँ कुरा ल्याउनु हुन्थ्यो कि, फलस्वरूप रवि लामिछानेप्रतिको विवाद पनि कम हुने, राष्ट्रिय स्वतन्त्र पार्टीको नीति पनि त्यहाँ जाने र भविष्यमा राष्ट्रिय स्वतन्त्रताको पार्टीको लागि अलिकति वातावरण पनि बन्ने, मेरो रिकमेन्डेसन यो थियो। त्यसपछि सहकारीको सन्दर्भमा पनि प्रश्न बारम्बार उठ्यो, आज पनि पत्र पत्रिकामा त्यही कुरा हेडिङ छ। त्यो बारेमा पनि मैले प्रश्न भनेको थिएँ, संसदीय समितिको बारेमा पनि मैले प्रश्न भनेको थिएँ। प्रश्न उठिसकेपछि संसदीय व्यवस्थामा विपक्षलाई इग्नोर गरेर अगाडि जान मिल्दैन, सकिँदैन। किनभने संसदीय व्यवस्थामा संसद प्रतिपक्षको मानिन्छ, सत्ता सरकार, सरकार सत्ता पक्षको मानिन्छ, यो नियम हो। अब यो सिद्धान्त प्रतिपादन गरिदिएको दमन ढुङ्गाना नै हो, पहिलो स्पिकर जो हुनुहुन्थ्यो। अब यही कारणले दमननाथ ढुङ्गानाको के हालत भयो तपाईँहरू देखिरहनु भएको छ।